पोखरामा के सवारी राइड सेयरिङ आयो, पोखरामा सवारी आयो, पोखरामा सवारी। 1 2 3 सवारी।
पोखराभित्र राइड सेयरिङ एपहरूमा आबद्ध हुनुभएको बाइक तथा ट्याक्सी ड्राइभरहरूलाई एउटा खुसीको खबर छ। नेपालमै पहिलो पटक जिरो कमिसन मोडलमा एउटा यस्तो राइड सेयरिङ एप आएको छ, जहाँ हजुरहरूले कहिले पनि कमिसन तिर्नुपर्ने छैन र यो एपको नाम हो सवारी। सवारीको प्रमिस एकदम सिम्पल छ। यो एपमा कहिले पनि कमिसन तिर्नुपर्ने छैन। यति मात्र होइन, सवारीमा हजुरले कुन प्यासेन्जरको राइड लिने, कुन ठाउँसम्म जाने, यो सबै हजुरले नै छान्न सक्नुहुनेछ। आफ्नो लोकेसन र सुविधा अनुसार मन परेको राइड मात्र छान्न सक्नुहुनेछ। अहिले सवारी एपले ड्राइभरहरूको लागि फ्री रजिस्ट्रेसन खुलाइसकेको छ, जहाँ तपाईहरूले एप स्टोर वा प्ले स्टोरमा गई सवारी राइड नेपाल सर्च गरी डाउनलोड गरेर रजिस्टर गर्न सक्नुहुनेछ। अब एकछिन सोच्नुहोस् त, हजुरले महिनाको कति पैसा कमिसनमा मात्रै तिरिरहनु भएको छ र यदि त्यो पैसा तिर्नु नपरेको भए कति बचत हुन्थ्यो होला त?
के तपाईँलाई थाहा छ एउटा ट्रिप रुइन गर्ने फास्टेस्ट वे के हो भनेर? घुम्न आउने बेला आफ्नो राइडको लागि पर्ने भन्दा बढी पैसा पे गर्ने। इमेजिन तपाईँ एउटा नयाँ प्लेसमा हुनुहुन्छ अनि तपाईँलाई लोकल रेट्स नै थाहा छैन, कता जाने नै थाहा छैन, अनि त्यही ट्रिपको लागि अरू मान्छेले तपाईँभन्दा कम तिरिरहेको हुनसक्छ। That's why there Savari. App खोल्नुहोस्, फेरि अगाडि नै हेर्नुहोस्, राइड बुक गर्नुहोस् अनि टेन्सन बिना डेस्टिनेसन पुग्नुहोस्। न बार्गेनिङ, न कन्फ्युजन, न ह्यान्ड जेस्चरले लोकेसन बुझाउनु पर्ने। And here's what makes it interesting. सवारीले ड्राइभर्सबाट zero commission लिन्छ। त्यसको मतलब ड्राइभर्सले आफ्नो कमाइ आफै राख्छन् र प्यासेन्जर्सले पनि फेयर प्राइस पे गर्छन्। So whether you exploring lake side or heading across the town, ride with Savari.
Savari, zero commission rides.
नाम सवारी राइड नेपाल अनि सर्टमा सवारी। हाम्रो कम्पनी नेपालमा बनेको अनि मेन भनेको हाम्रो अब हामी अरू कम्पनी जसरी नै नर्मली सेम तरिकाले आउन सक्थ्यौँ, तर त्योभन्दा पनि अलिकति फरक तरिकाले ड्राइभर साथीहरूले कसरी सजिलो हुन्छ। अहिलेसम्म हामीले देखेको जति पनि हाम्रो एपहरू आएको छ उनीहरूको मेन प्रायोरिटी प्यासेन्जरलाई हुन्छ, कसरी प्यासेन्जर ल्याऊँ त्यसपछि ड्राइभरहरू बाध्यताले आउनुपर्छ भन्ने छ। हामी चाहिँ ठ्याक्कै अपोजिट वेमा गएको छौँ। पहिले सुरुमा ड्राइभरसँग कुरा गरौँ, तपाईँ राइडर साथीहरूसँग, अनि त्यसपछि तपाईँहरू आएपछि त्यसपछि हामी प्यासेन्जरलाई फोकस गर्छौँ भनेर सुरु गरेका थियौँ। अनि हाम्रो कम्पनीको मेन मोटिभ, मेन मोटो भनेको चाहिँ जेरो कमिसन राइड्स भन्ने छ। भनेको हाम्रो 2 वर्षपछि, 3 वर्षपछि, 10 वर्षपछि हाम्रो जहिले पनि जेरो कमिसन नै हुनेछ। यसमा अर्को क्वेसन भनेको तपाईँहरूले कम्पनीले कसरी कमाउँछ भन्ने हुन्छ यसमा क्वेसन चाहिँ। यसमा चाहिँ हामीले हाम्रो एपमा विज्ञापन गरेर बिजनेसहरूको, होटल रेस्टुरेन्टहरूको हाम्रो प्यासेन्जर साइडमा विज्ञापन देखाएर हाम्रो मेन रेभेन्यू मोडल चाहिँ त्यस्तो छ। If in case हाम्रो यो रेभेन्यू मोडल, बिजनेस मोडल भएन भने हाम्रो कुनमा जान्छ भन्दाखेरि कमिसन हामी कहिले पनि गर्दैनौँ, जे भए पनि। हाम्रो चाहिँ कस्तो हुन्छ भने तपाईँको घरमा इन्टरनेटको बिल तपाईँले महिनामा 1000 रुपियाँ तिर्नुहुन्छ, त्यसपछि जति चलाए पनि, कम चलाए पनि, धेरै चलाए पनि एउटै हुन्छ होइन। हाम्रो सेम मोडेलमा जान्छ। मानौँ तपाईँको दिनको 50 रुपियाँ तिर्नुहुन्छ, 40 रुपियाँ तिर्नुहुन्छ, त्यो अहिले हामीले तोकेका छैनौँ, एकदम कम हुन्छ यस। त्यसमा तपाईँले 2000 कमाए पनि आफ्नै भयो, 5000 कमाए पनि आफ्नै, 10,000 कमाए पनि आफ्नै भयो। हाम्रो जियोस कमिसन चाहिँ कहिले पनि हुँदैन मेन भनेको। अनि अर्को भनेको चाहिँ यो राइड सेयरिङ प्लेटफर्महरूमा सवारी सक्सेस हुनुको लागि एकजना मान्छेले भन्दा पनि सबैजना मिलेर सक्सेस हुने कुरा जस्तो लाग्छ मलाई। कसै एकजनाले मात्रै गर्छु भनेर भन्दा पनि, हामी कम्पनीले मात्रै गर्छौँ भन्दा पनि, प्यासेन्जरले मात्रै गर्छौँ भन्दा पनि, ड्राइभर एकजनाले मात्रै गर्छौँ भन्दा पनि सबैले एकजुट भएर गऱ्यो भने चाहिँ हुने कुरा होला यो चाहिँ। अनि यसपछि चाहिँ मैले अर्को कुरा के उठाउन चाहेँ भन्दाखेरि हामी उहाँहरूसँग यसै गरी हामीले उहाँहरूसँग मात्रै नभएर धेरै मान्छेहरूसँग चोक चोकमा गएर ड्राइभरहरूसँग, ट्याक्सी ड्राइभर, बाइक राइडरहरूसँग मजाले कुरा गरेछौँ। यसमा चाहिँ हामीलाई मेन आएको पोइन्ट के थियो भन्दाखेरि हाइट तपाईँको जुन छ नि यहाँबाट हजुरले कसले उठाउनु थियो कुरा, यो कुरा चाहिँ हामीले अलरेडी आइसकेको कुरा हो। अनि यो कुरा चाहिँ गर्न सक्नु नसक्ने कुरा पनि अलिकति गाह्रो छ। अब यो हाम्रो म्यापमा देखाउने कुरा नर्मली सिधा डिस्टेन्स देखाउँछ, हाइट त्यसरी देखाउँदैन क्या, तर यसमा कसरी गर्न सकिन्छ भनेर हामी हेरिरहेकै छौँ। अब यसको इक्जाम्पल कस्तो भन्दाखेरि हामी यहाँ आएपछि चेन्ज गरेको, हाम्रो एपमा चेन्ज गरेको कुरा चाहिँ बाइक र स्कुटरको अप्सन हाल्दैछौँ हामीले। हामीले यहाँ आएपछि चाहिँ हाम्रो ड्राइभर साथीहरूले के कम्प्लेन गर्नु भन्दाखेरि कल गर्छ अनि प्यासेन्जरहरू कल गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ बाइक हो कि स्कुटर भन्ने सोध्ने, अनि स्कुटर होइन भनेपछि चाहिँ क्यान्सल गर्नुहुन्छ भन्ने इस्यु आएको थियो। त्यसलाई हामीले सक्ने कुरा हामीले गरिदिइहाल्यौँ, एक हप्तामै हामीले त्यो इम्प्लिमेन्ट गरिदियौँ।